नमस्कार सम्पूर्ण साहित्यिक मनमुटु दर्शकहरूमा सधैँको शुक्रबार झैँ आज पनि गजल शुक्रबारको भाग 410 लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। म तपाईँहरूकै सहयात्री वीरेन्द्र मालाकार। सधैँको शुक्रबार झैँ आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले विभिन्न किसिमका पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्रमा गएर गजल सुटिङ गर्ने क्रममा म यो काभ्रे जिल्लाको पनौती नगरपालिकामा रहेको आदित्य मोक्ष धाममा आइपुगिसकेको छु। प्राकृतिक दृष्टिकोणले निकै नै सुन्दर रहेको र यो जङ्गलै जङ्गलको बिचमा रहेको यो आदित्य मोक्ष धाम चाहिँ गुगल बोय अर्थात् हाम्रो बालयोगी आदित्यको फाउन्डेसनबाट निर्माण गरिएको यो एउटा सुन्दर धाम रहेको छ। यता देख्न सक्नुहुन्छ, एकदमै रमाइलो छ र यो शान्त प्रकृतिको र एकदमै प्रकृतिको बिचमा अर्थात् प्रकृतिको काखमा रहेको जस्तो देखिने यो सुन्दर स्थानमा हजुरहरू पनि एकपटक भ्रमण गरेर आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र लोकेसनको लागि म हजुरहरूलाई तल डिस्क्रिप्सनमा लोकेसन सेयर गर्ने नै छु। मेरा गजलका सेयरहरू सुरु गर्नुभन्दा अगाडि जसले मलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भाग 410सम्म पुर्याउनको लागि साथ दिनुभएको छ, यहाँप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। मेरा गजलका सेयरहरू यसरी सुरु हुन्छ। सरकारले अब नीति अनुसार कार्य गर्ने भो। सरकारले अब नीति अनुसार कार्य गर्ने भो। विधि विधानले आशाको किरण छर्ने भो। विधि विधानले आशाको किरण छर्ने भो। सरकारले अब नीति अनुसार कार्य गर्ने भो। सरकारले अब नीति अनुसार कार्य गर्ने भो। विधि विधानले आशाको किरण छर्ने भो। विधि विधानले आशाको किरण छर्ने भो। टेबल मुनि माथि होस् वा दलाल लगाउने, टेबल मुनि माथि होस् वा दलाल लगाउने, भ्रष्टाचारीहरूको भ्रष्टाचार पर पर सर्ने भो। भ्रष्टाचारीहरूको भ्रष्टाचार पर पर सर्ने भो। विधि विधानले आशाको किरण छर्ने भो। सरकारले अब नीति अनुसार कार्य गर्ने भो। सरकारले अब नीति अनुसार कार्य गर्ने भो। पदको मादमा मातिएर गर्जिने अहङ्कारीहरू, पदको मादमा मातिएर गर्जिने अहङ्कारीहरू हो, पदको मादमा मातिएर गर्जिने अहङ्कारीहरू समय आए समय दायरामा पर्ने भो। समय आएपछि कानुनको दायरामा पर्ने भो। समय आएपछि कानुनको दायरामा पर्ने भो। भ्रष्टाचार पर पर सर्ने भो। विधि विधानले आशाको किरण छर्ने भो। सरकारले अब नीति अनुसार कार्य गर्ने भो। सरकारले अब नीति अनुसार कार्य गर्ने भो। राजा रैती अनि रैती राजा हुन् बेर छैन यहाँ। राजा रैती अनि रैती राजा हुन बेर छैन यहाँ। कसैको जिम्मेवारीले कसैको सेखी झर्ने भो। कसैको जिम्मेवारीले कसैको सेखी झर्ने भो। समय आएपछि कानुनको दायरामा पर्ने भो। भ्रष्टाचारीहरूको भ्रष्टाचार पर पर सर्ने भो। विधि विधानले आशाको किरण छर्ने भो। सरकारले अब नीति अनुसार कार्य गर्ने भो। सरकारले अब नीति अनुसार कार्य गर्ने भो। म अन्तिम शेरमा छु। जसले जनआकाङ्क्षा अनुसार कार्य गर्छ, जसले जनआकाङ्क्षा अनुसार कार्य गर्छ, उसैले अब मजाले सत्ताको कुर्सी भर्ने भो। उसैले अब मजाले सत्ताको कुर्सी भर्ने भो। कसैको जिम्मेवारीले कसैको सेखी झर्ने भो। समय आएपछि कानुनको दायरामा पर्ने भो। भ्रष्टाचारहरूको भ्रष्टाचार पर पर सर्ने भो। विधि विधानले आशाको किरण छर्ने भो। सरकारले अब नीति अनुसार कार्य गर्ने भो।
सरकारले अब नीति अनुसार कार्य गर्ने भयो। आशा छ यो गजललाई पनि तपाईँले मन पराइदिनुहुन्छ र अर्को शुक्रबार पुनः पनि गजल शुक्रबारको भाग 411 लिएर एक नयाँ पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्रबाट यहाँहरूमाझ उपस्थित हुने बाचासहित तपाईँ जहाँ रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तपाईँका दिनहरू मङ्गलमय भएर बितोस् भन्ने शुभकामनासहित अहिलेको लागि तपाईँको सहयात्री तपाईँबाट छुट्टिँदैछु। पुनः भेट्ने बाचासहित हस् त, नमस्ते, जय साहित्य।